हाम्रो बीचमा आजको जनता जान्न चाहन्छन् कार्यक्रममा माओवादी केन्द्रका प्रभावशाली नेता हरिबोल गजुरेल हुन्छ। गजुरेलजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
माओवादीको केन्द्रीय समितिको बैठक पनि हात्ती आयो हात्ती आयो फुस्सा भयो, केही नगरिकन सक्यो। यस्तो पनि हुन्छ हरिबोलजी?
होइन, यही त भनेको, तपाईँ उल्टो बुझ्नुहुन्छ। यति राम्रो हो, यति राम्रो हो होइन। अब त्यो चाहिँ म चाहिँ धेरै उत्साहित भएको छु।
कसरी उत्साही? तडक भडक गर्नुभएको थियो, महासचिव बन्छ भन्नुभएको थियो, पदाधिकारीहरू चयन हुन्छ भन्नुभएको थियो, प्रचण्डले केही गर्न सक्नु भएन, प्रचण्ड त असफल भन्नुभयो।
होइन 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 केही सबै होइन, पिबी थाई होइन हाम्रो कम्प्लिट भयो। अब पदाधिकारीको विषय के टेक्निकल कारणले रोकिएको हो त्यो, खास दुईटा कारण होइन, दुईटा कारण।
टेक्निकल कारण के पर्यो? तपाईँले अधिकार दिएको होइन।
एउटा त के भने हाम्रो छानबिन समिति गठन भएको छ यो निर्वाचनको सन्दर्भमा, जहाँ चाहिँ अनियमितताहरू भएको छन्, त्यहाँ जहाँ गडबडी भएको छन् होइन, त्यसको रिपोर्ट पनि आउन दिउँ कि नेतृत्वमा भोलि ल्याइसकेपछि भोलि प्रश्न उठ्छ, भोलि पदाधिकारी भनेर त सामान्य होइन नि त। दोस्रो कुरो के भने अहिले अब अर्थ मन्त्रालयमा जे भइरहेको छ, घटनाक्रमहरू जो अगाडि बढिरहेको छ, त्यसलाई पनि क्लियर हुन दिउँ होइन। त्यसपछि अलिक
होइन, जनार्दन शर्माले त राजीनामा दिइसक्नुभयो त अर्थमन्त्रीबाट, अब किन चाहियो उहाँलाई पद?
होइन त्यो त यो स्थिति हो होइन, उहाँलाई मात्रै होइन नि, उहाँलाई किन चाहियो भन्ने कुरो होइन। त्यो स्थितिमा त्यो पनि क्लियर हुन्छ, अनि त्यसपछि अलिक फ्रेस भएर सोचेर त्यो पनि रिपोर्टहरू आइसक्छ होइन।
चुनाव अघि तपाईँको पार्टीमा पदाधिकारीहरू चयन हुँदैन, प्रचण्डको यो रणनीति हो, सबैलाई थाहा छ।
होइन हुन्छ हुन्छ एकदम होइन, हुन्छ हुन्छ होइन, मान्छे त होइन होइन
किनभने धेरै मान्छे छन्, धेरै आकाङ्क्षी छन्, तपाईँहरू सबैलाई पद चाहिएको छ, पद बिना माओवादी कोही पनि नेता बन्न सक्दैनन्।
होइन, प्रचण्ड अलि फरक ढङ्गले चल्न थालेको देख्छु है मैले मैले
कसरी फरक ढङ्गले बताउनुहोस्, आधार दिनुहोस् 1 2 3।
यो अहिले केन्द्रीय समितिको त्यो बैठकको बेला 3 दिनमा जे मैले गतिविधिहरू देखेँ होइन, म त अलिक क्रिटिकल्ली नै हेर्ने मान्छे हो, तपाईँलाई थाहा छ, कयौँ विषयमा त प्रचण्डप्रति प्रश्न उठाउनु पनि मान्छे हो।
तर यसपटक तपाईँले प्रचण्डको चाकरी गर्नुभएको छ, प्रशंसा गर्नुभएको छ हरिबोलजी।
होइन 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 केही प्रश्न होइन, मैले बोलेका कुरा हेर्नु होला, मैले बोलेका कुराहरू पनि त्यहाँ अब कति आयो आएन होइन मिडियामा। मैले चाहिँ बोलेका कुराहरू मैले बाहिर पनि बोलिरहेको छु। त्यसरी मेरो भनाइ किन, म त जे हो त्यही बोल्छु, नभएको कुरो बोल्दिनँ म।
होइन, माओवादी केन्द्र अब विघटन गर्नुपर्छ भन्ने प्रस्ताव पनि आयो नि केन्द्रीय समिति बैठकमा।
हो होइन, कसले भनेर होइन होइन, कसले भन्यो होइन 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 होइन, त्यो होइन।
माओवादीको औचित्य छैन, पार्टीको नाम परिवर्तन गर्नुपर्छ धेरैले भने केन्द्रीय सदस्यहरू, न नीति न नेतृत्व।
अहिले एकदम राम्रो ट्र्याकमा राम्रो महाधिवेशनको नीतिलाई कार्यान्वयन गर्ने नयाँ परिवेशमा यो अगाडि बढेको छ। प्रचण्डले जुन कुराले फोकस गर्नु, जोड दिनुभयो, जुन संश्लेषण गर्नुभयो, त्यो प्रचण्ड अब हिजोको प्रचण्ड होइन, अर्कै प्रचण्डतिर जाँदै हुनुहुन्छ फेरि फेरि हुँदैन अलि अर्कै।
हिजोको प्रचण्ड होइन, अर्कै प्रचण्ड।
अब तपाईँहरू जो अहिले बुझिरहेको छ जनमानसमा प्रचण्डप्रति हिजोको युद्ध जनयुद्ध भन्ने त्यस्तो प्रचण्ड होइन होइन हुँदैछ क्या।
होइन, प्रचण्ड कसरी उठ्नु हुनुहुन्छ, कारण के?
मैले त्यो लक्षण देखेँ नि त, यसपालि देखेँ मैले, यसपालिबाट देखेँ अलिअलि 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 त महाधिवेशनबाट देखेको थिएँ होइन।
लक्षण देख्नुभयो? प्रचण्ड विवादमा परिरहनु भएको छ, प्रचण्ड समस्यामा हुनुहुन्छ, सङ्कटमा हुनुहुन्छ, प्रचण्डको आलोचना हुन्छ जताततै। केपी शर्मा ओलीले भन्नुहुन्छ, माधव कुमार नेपालले भन्नुहुन्छ, सबैले आलोचना गर्छन् प्रचण्डको,
ठिकै छ होइन, त्यो होइन आलोचना त गर्छन्, छोड्ने आलोचना त गर्छन्, हाम्रो कमी त होइन, ठिक छ।
बाबुराम भट्टराईले भन्नुहुन्छ
त्यसरी मैले हामी राम्रो भएपछि होइन त्यो होइन होइन, त्यो त अब गलत दिशातिर हिँड्नेहरूले भन्ने कुरो हो।
प्रचण्डको नीति नै गलत छ, पार्टीको नामै गलत छ।
जनताको तर्फबाट भन्दा माओवादी हिजोको ठाउँबाट अर्को ठाउँमा माओवादी पुग्नुपर्छ, त्यो दिशातिर जानुपर्छ भन्ने हामी त्यो
माओवादीले फड्को मार्छ त केन्द्रीय समितिको बैठकपछि।
होइन, त्यो लक्षण देखियो क्या, देखेँ मैले देखेँ क्या ऋषिजी।
तर केन्द्रीय समितिको जुन अनुहार छ त्यो अनुहार लिएर तपाईँहरू चुनावमा जाँदै हुनुहुन्छ, स्थायी समितिमा, पोलिट ब्युरोमा,
होइन होइन, तपाईँ हेर्दै जानु होला, तपाईँ हेर्दै जानु। मैले अब झुट कुरा बोले लेखेर राख्नुहोस्, अहिले यो रेकर्ड पनि छ तपाईँको होइन, रेकर्ड पनि हुन्छ मलाई लाग्छ हो।
लाइभमा हुनुहुन्छ तपाईँ।
त्यहाँ प्रचण्ड म त क्रिटिकल नै हेरिरहेको थिएँ, उहाँलाई कयौँ कुरा टकराइ पनि राखेको थिएँ, मलाई थाहा छ होइन। त अहिले प्रचण्ड धेरै सिरियस भएर यति परिपक्व हुन्छ नि होइन ढङ्गले त्यहाँ आफ्नो चाहिँ समग्र प्रस्तुतिहरू व्यवहारहरू सबै चाहिँ देखाउनु भयो। त्यो चाहिँ मलाई चाहिँ अलिक होइन होइन प्रचण्ड होइन, प्रचण्ड कमजोरी भएर, गल्ती कमजोरी भएर हाम्रो पार्टी अलिकति बिग्रिएकै हो, बुझ्नु न।
होइन, प्रचण्ड असफल हुनुभयो होइन भने पार्टीभित्र, पार्टी बाहिर, गठबन्धनमा
जनताले चाहे जस्तो जसरी चल्नु पर्थ्यो नचल्न नसकेकै हो। त्यसको कारण पनि महाधिवेशनमा प्रष्ट भयो, वैचारिक अस्पष्टता भएर त्यो भयो भनेको स्वीकार्य पनि कुरो हो। बिस्तारै अब के भने यसलाई फेरि रिभाइभ गराउने भने हामी रूपान्तरण हुने हो होइन, त्यो रूपान्तरतिर जा होइन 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 होइन, लाइनले हो रूपान्तरण गर्ने।
तपाईँ रूपान्तर हुन तयार हुनुभयो, तपाईँ सच्चिनुभयो।
हेर्नुहोस्, लाइन हिजो जनयुद्धमा जानुभन्दा हो, त्यही त मैले भने, त्यही त हामी अलिकति हो हाम्रो के हो केही कमी कमजोरी हाम्रा भए त्यसलाई जनताले पनि त्यो जनताले त भनिहाल्छ नि, कमी कमजोरी भएपछि, गल्ती भएपछि, क्षति भएपछि, नोक्सान भएपछि।
तपाईँहरूको जीवनशैली आज हेर्नु त, जनता गरिब, नेताहरू धनी, तपाईँहरूको पजेरो प्रवृत्ति।
त अहिले पछिल्लो समय माओवादीले फेरि ती विगतका कमी कमजोरी समीक्षा गरेर त्यसलाई करेक्सन गर्ने र नयाँ ठाउँमा आफूलाई जनताले अपेक्षा गरेको अनुसार चल्ने जो दिशातिर गइरहेछ, त्यो त व्यवहारबाट हेर्दै जानु होला।
होइन, तपाईँहरूको केन्द्रीय समितिको बैठकमा जसरी स्थायी समिति पोलिट ब्युरो गठन भयो नि, त्यहाँ त समस्या देखियो नि।
हजुर
प्रचण्डले 3 पटक नाम पढ्नु पर्यो, किन समस्याहरू आयो नि?
होइन, त्यो होइन, यस्तो हो, त्यो यस्तो हो, त्यो त होइन, त्यो त्यस्तो हो।
किन धेरै अनुहार राम्रा र योग्य सक्षम आएनन्?
लिस्ट पढ्दा चाहिँ के उहाँले अब त्यसलाई चाहिँ यो पछिल्लो समय तपाईँलाई थाहा हुन्छ संसदमा होइन, हिजो दिनभरि त्यहाँ चाहिँ अल्झिनु पऱ्यो, त्यसपछि संसदमा गतिविधिहरू क्रियाकलापहरू सबै कारणले गर्दा अलिकति समय उहाँले राम्रो तयारी गर्न पाउनु भएन। त्यही पनि उहाँले प्रस्ताव पेस गरे हो, छलफल भएपछि त्यसलाई अब संश्लेषण ढङ्गले संश्लेषित ढङ्गले त्यहाँ चाहिँ के भने उहाँले निष्कर्षमा पुग्नुहुन्छ। प्रस्ताव त उहाँले गर्नुभयो नि त।
होइन, वरिष्ठ उपाध्यक्ष नारायण श्रेष्ठलाई चाहिँ बनाउनु हुने, अरूलाई चाहिँ बनाउनु नहुने।
हजुर, अहिले त्यसमा चाहिँ कुनै चाहिँ स्वाभाविक रूपमा हामीले हिजो त्यो वरिष्ठ उपाध्यक्षको पद बनाउँदा नि उहाँलाई नै ख्याल गरेर त्यो विधानमा राखेको हो होइन, त्यो बुझ्या हो सबैले होइन।
नारायण काजीको लागि नै वरिष्ठ उपाध्यक्ष, अरू कोही छैन माओवादीमा वरिष्ठ उपाध्यक्ष बन्न सक्ने मान्छे असफल, असक्षमहरू सबै।
त्यतिखेर क्या एउटा भूमिकामा चाहिँ उहाँलाई अलिक फरक होइन, नारायण काजीलाई हामीले बुझ्दा अलिकति फरक ढङ्गले बुझ्नुपर्छ होइन। हो, नारायण काजी सीमा होइन, नारायण काजी पनि एउटा युवा नेतृत्व क्षमता भएर अगाडि आएको मान्छे हो।
नारायण काजी किन आवश्यक पर्छ तपाईँहरूलाई?
हिजो लामाजीले आफ्नो उत्तराधिकारी निर्मल लामाजीले नयाँ प्रतिभा नयाँ क्षमता भनेर उनलाई आफ्नो उत्तराधिकारी रूपमा विकास गर्नुभएको हो होइन।
क्षमता छ नारायण काजी श्रेष्ठसँग? त्यसो प्रचण्डको उत्तराधिकारी नारायण काजी श्रेष्ठ हो?
हो होइन, प्रचण्डको उत्तराधिकारी होइन, प्रचण्डको उत्तराधिकारी होइन, प्रचण्डको होइन, प्रचण्ड मैले त भने प्रचण्ड पछिको उत्तराधिकारी भनेको होइन नयाँ ढङ्गले हिजो जसरी प्रचण्ड चाहिँ उत्तराधिकारी हुनुभयो होइन, त्यही ढङ्गले आउने मान्छे को आउँछ त्यही हुन्छ।
तपाईँको भनाइ त्यही हो? वरिष्ठ उपाध्यक्ष बन्नुभयो, अब प्रचण्डपछि उहाँ नै हो माओवादी केन्द्रमा?
अहिले को आउँछ अब हेर्दै जानु होला नि त, अहिले भन्न सकिँदैन।
को आउन सक्छ बताउनुहोस्। अहिले महासचिवमा चाहिँ तपाईँको पनि दाबी थियो, तपाईँले भन्नुभएको थियो म बन्नुपर्छ भनेर प्रचण्डलाई, तपाईँलाई पनि प्रचण्डले विश्वास गर्नु भएन, पत्याउनु भएन।
हजुर, अहिले पत्याउनु भएन, निर्णय नै भएको छैन, पत्याउनुहुन्छ कि पत्याउनु अहिले कसरी भन्ने कि
वर्षमान पुनलाई बनाउने रे, जनार्दन शर्मालाई नबनाउने रे, फेरि बाहिर चर्चा सुरु भएको छ।
अनि जसलाई बनाउनु होला त हामीले भनेको नि जसलाई बनाउनु बनाउनुहोस्, तर पदाधिकारी बनाउनुपर्छ। हामी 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 सबैले भन्यो, हामी पोजिसन लिनु अब होइन, तपाईँलाई होइन अहिले हामी त्यो भन्यौँ नि त, हामी पोजिसन होइन, पोजिसन लिँदैनौँ भने कि हामीले अहिले हामी पोजिसन लिँदैनौँ होइन,
तपाईँले भन्नुभएको थियो केन्द्रीय समिति बैठक बनाउनुपर्छ पदाधिकारी, तपाईँलाई पोजिसन चाहिएन? राजनीतिमा पोजिसन बिना तपाईँ काम गर्न सक्नुहुन्छ? त्यसो भए तपाईँ पार्टीको कुनै पनि पदमा नबस्ने।
होइन होइन पोजिसन भनेको यो मत नभई हुँदैन भनेर पोजिसन लिने हुन्छ नि, जुन स्थिति देखा परेको थियो त्यो तपाईँलाई चाहिँ के भने तपाईँले सोचेर सम्झेर होइन एउटा निष्कर्षमा पुग्नुहोस् होइन, त्यसलाई हामी समर्थन गर्छौँ होइन, सहयोग गर्छौँ।
हरिबोलजी,
जोमा होइन होइन हुन्छ होइन, मासु नभए नि हुन्छ भनी सबैले भनिसक्यो नि, कसैलाई पनि हुन्छ भनेर होइन, सबैले भनिसक्यो, सबैले, मैले मात्रै होइन नि, सबैले भने होइन।
महासचिव नभए पनि तपाईँलाई हुन्छ, ठ्याक्कै भनिदिनुहोस् न। त्यसो भए जनार्दन शर्मा अथवा वर्षमान पुन जसलाई बनाए पनि तपाईँको आपत्ति छैन। कसले भने भित्रभित्रै प्रचण्डको दबाब दिन्छ नि म बन्छु भनेर।
अस्ति हाम्रो अनौपचारिक मिटिङ कार्यालयको जुन भएको थियो त्यहाँ त सबैले आफ्नो कुरा राख्नुभयो नि त होइन, लास्टमा त्यो भएपछि अनि बनाउने भनेर गयो
होइन, बैठकमा एउटा कुरा भन्छन्, प्रचण्ड कहाँ पुगेर अर्कै कुरा गर्छन् क्या। तपाईँ पनि त्यही
होइन। अब त्यो चाहिँ गलत छ है, मेरो चाहिँ त्यस्तो हुँदैन होइन, जे अगाडि भन्यो बाहिर त्यही हुन्छ।
किन यस्तो प्रवृत्ति क्या नेताहरूको?
अब कतिपय साथीहरू सन्दर्भमा बाहिर एउटा कुरा नि भित्र गएर अर्को कुरा नि त्यो कमजोरी छ होइन, पात्रको नाउँ अहिले नलिउँ, त्यसो गर्नुहुन्न, त्यसो गर्नुहुन्न।
धेरै छन् त्यस्ता व्यक्ति।
वा मिटिङमा जे बोलेको त्यसैमा त्यसलाई आफूले भित्रबाट बोल्नु पऱ्यो, त्यहाँबाट कुरो बाहिरबाट कुरो गर्नुहुन्न,
अब जनार्दन शर्मालाई हटाउन तपाईँको पार्टी नै तयार भयो है अर्थमन्त्रीबाट। उहाँले गल्ती गरेको रहेछ नि होइन?
हुनु पऱ्यो होइन। गल्ती गर्दा छानबिन छ नि त, छानबिन गरिहाल्छ, 9-10 दिनपछि त थाहा भइहाल्छ नि।
छानबिन गर्ला संसदीय समितिले,
अलिकति हामीले किन हतार गर्नु पऱ्यो, अहिले गल्ती
9-10 दिनमै हुन्छ भने समय त लाग्न सक्छ नि।
होइन गर्नुपर्छ नि त, है समय लगाउनु हुन्न, लगाउनु हुन्न भने किन लाग्यो भने किन लाग्नु पऱ्यो?
समय लाग्यो भने के गर्ने? संसदीय समितिको कुरा मिलेन भने
ठुलो ठुलो केस छैन, एउटा घटना हो, त्यो घटनापछि छानबिन गरेर रिपोर्ट पेस गर्दै भइहाल्यो।
तपाईँहरूको केन्द्रीय समितिको बैठकको निष्कर्ष भनेको एमालेसँग मिल्ने होइन, चुनावमा तालमेल गर्ने, वाम गठबन्धन बनाउन
होइन होइन, अध्यक्षले प्रष्ट भनिसक्नुभयो अहिले हामी त्यसो गर्नुहुन्न, अहिले त्यो परिस्थिति पनि छैन, एमालेको नेतृत्वमा कुनै पश्चाताप पनि छैन, रूपान्तरण पनि छैन होइन, अझ त्यसको चरित्र झन् होइन हाम्रो विरुद्धमा चाहिँ जाने चरित्र देखा परिरहेको छ। यो स्थितिमा अब हामीले दायाँ बायाँ गर्नुहुन्न, जनताले पनि त्यहाँ राम्रो मान्दैन होइन। माओवादीलाई जो यता पनि मिल्ने कि उता मिल्ने कि भन्छ भन्ने जो छ नि, हामी आफ्नो स्ट्यान्डमा जाने कुरो हो। अहिले यो गठबन्धन जुन छ, वाम लोकतान्त्रिक गठबन्धन, पश्चगमनको विरुद्ध गठबन्धन हुन्छ, त्यसको कार्यभार पुरा भएको छैन। त्यो कार्यभार पुरा नहुँदासम्म यो कायम गर्नुपर्छ भन्ने कुरामा एकदम स्पष्ट राख्नुपर्छ एकदम।
स्पष्ट राख्नुभयो। त्यसमा कङ्ग्रेससँगै सहकार्य गर्ने, पाँच दलीय गठबन्धन एकसाथ जाने।
अहिले सब यो जाने एकदम होइन, प्रष्ट प्रष्ट एकदम क्लियर होइन, क्लियर होइन।
खुट्टा तपाईँहरूले छ नि कमजोर बनाउनु भएको छैन, खुट्टा कमाउनु भएको छैन।
बिचमा भन्दा अहिले उहाँले एकदम क्लियर आयो छिटै। अब हामी यो पुस यो साउनभरिमै होइन सबै यो तालमेलहरूको प्रक्रिया सबै मिलाउनु पर्छ।
सबै साउन महिनाभरिमै कहाँ कसरी चुनावी तालमेल हुन्छ, सिटको बाँडफाँड साउन महिनाभित्र हुन्छ।
पछि गर्नुहुन्न हो सबै त्यो गर्नुपर्छ, त्यो पछि गएर अप्ठ्यारो हुँदो रहेछ।
तपाईँहरूले कति सिट माग्नु भएको छ काङ्ग्रेससँग?
कता हामीले होइन अहिले हजुर होइन, हामीले अहिले सिट अहिले छलफल त्यहाँ पुगेकै छैन।
पाँच दलले गठबन्धनको कुरा गरेको मैले। हरिबोल चाहिँ भन्नुहोस्,
अब छलफल सुरु भएपछि अनि कसलाई कति सिट भन्ने कुरा आफ्नो स्ट्रेन्थको आधारमा लिने त हो,
तपाईँकै पार्टीका नेताले मसँग भनेको छ 50-50, 165मा 50-50 हो काङ्ग्रेस र माओवादी।
स्ट्रेन्थको आधारमा हो कि होइन। होइन हामीले हजुर होइन यसो अब कति यति अहिले यति नभनौँ न, राम्रो पर्दैन होइन।
ठ्याक्कै भन्नुहोस् न। होइन, तपाईँ जनतामा आफ्नो कुरा किन राख्न डराउनुहुन्छ हरिबोलजी?
मैले न्यूनतम 50 मैले भनेको छु होइन।
तपाईँले भन्नुभयो नि मसँग
होइन सङ्घको प्रत्यक्षतर्फ न्यूनतम 50 भनेको छु मैले, 50% 50 सिट चाहिँ हामीलाई चाहिँ न्यूनतम हो।
प्रत्यक्षतर्फ न्यूनतम 50%, 50 सिट, 85 सिट, तपाईँहरूलाई 85 सिट, माओवादी केन्द्रलाई।
होइन त्यही त हाम्रो होइन सङ्घीय समाजवादी छ, अरू पार्टी पनि छ नि त, अरू पार्टीले पनि त हामीले दिनु पऱ्यो। न्यूनतम भनेको मैले बाहिर बोलेको कुरो न्यूनतम होइन, मागेको छैन
त्यसो न्यूनतम तपाईँहरूले 85 सिट माग्नु भएको छ तपाईँको प्रस्ताव, हरिबोल गजुरेलको प्रस्ताव।
मैले। अहिले त्योभन्दा कम चाहिँ हुनुहुन्न भने त्योभन्दा बढी भन्नु सक्ला, 60 होला। अब छलफल गर्दै जाँदा किन हामीले अहङ्कारी भएर धेरै फेरि दम्म देखाउँदा पनि त्यसले राम्रो सन्देश
त्यसमा 165मा 50 सिट चार दललाई, काङ्ग्रेसलाई बाँकीहरू ठ्याक्कै।
होइन। न्यूनतम भनेको होइन, त्यो चाहिँ अब बाँड्दा त अरू दलहरूलाई कति दिने, के गर्ने, अरू को को आउँछन् होइन, फेरि यो गठबन्धनमा अब त्यो पनि हेर्ने कुरा आयो। मैले भने
त्यसो भए तपाईँहरूको रणनीति कङ्ग्रेसलाई 20, कङ्ग्रेसलाई 80 सिट।
हजुर होइन, अब त्यस्तो मेरो अब म त्यो छलफलमा छैन, अध्यक्षहरूले त्यसरी कुरा पनि भएको छैन। ठ्याक्कै यति चाहिँ मैले आउनु भने मिडियाले सोद्धा चाहिँ न्यूनतम यति चाहिँ हुनुपर्छ भन्ने मैले भने हो। मेरो आफ्नो त्यो बेठी पनि हुनसक्छ, मेरो कम पनि हुनसक्छ, बढी पनि भन्ला कसैले।
यो सरकार ढल्न सक्दैन, यो सरकार ढाल्ने कोही पनि छैन।
किन गठबन्धन जान्छ भने किन ढल्छ क्या गठबन्धन चुनाव
अब केपी शर्मा ओलीले त भन्नुभएको छ त सरकार ढल्न सक्छ, गठबन्धनलाई तोडफोड गरेर हिँड्छ।
ढल्दैन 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 ढल्दैन। त्यो आज त्यहाँ अध्यक्षले स्पष्ट पार्नु
दलभित्रै मतहरू विभाजित छ नि त, तीव्र मतभेद छ हरिबोलजी, अहिले छैन।
है छैन, अहिले छैन, अहिले छैन होइन। हाम्रो पार्टीभित्र चाहिँ छैन
कङ्ग्रेसभित्र छ, जसपाभित्र छ, भैँचालो गइसक्यो, जसपा फुट्दैछ, एकीकृत समाजवादीभित्र छ,
होइन होइन यसो होइन, त्यही त त्यहाँ बहस त छ होइन, तर पनि मैले भने गठबन्धन टुट्दैन, टुट्दैन।
गठबन्धन टुट्दैन। शेरबहादुर देउवाको नेतृत्वमा चुनाव हुन्छ।
चुनाव
प्रचण्ड प्रधानमन्त्री बन्न खुट्टा उचालेर बस्या होइन,
होइन, प्रधानमन्त्री त यसो भोलि अब स्ट्रेन्थको आधारमा होइन, भोलि पैसा थोरै सिट उनले चाहिँ प्रधानमन्त्री हुनुहुन्न भन्ने त केही छैन होइन।
चुनावपछि प्रचण्ड प्रधानमन्त्री,
हुनसक्छ नि, सबै सहमति भयो भने हुनसक्ला, नहुन सक्ला होइन, हुनै हुन्न प्रचण्ड प्रधानमन्त्री भन्ने कुरो त भएन नि त।
चुनाव अघि चाहिँ बन्न सक्नुहुन्न। तर तपाईँहरूलाई गाह्रो छ नि, चिनको दबाब छ नि त। चिनिया कम्युनिस्ट पार्टीको विदेश विभाग प्रमुख आउँदै हुनुहुन्छ, तपाईँहरूलाई मिलाउन, कम्युनिस्टहरूलाई मिलाउन,
चिनका कम्युनिस्ट पार्टीले पनि कुरो बुझाएको छ नि उनीहरूले नि, यो सबै घटनाक्रम उनीहरूलाई पनि थाहा छ होइन, उनीहरूलाई सबै कुरा थाहा छ।
प्रचण्ड र ओलीजीलाई मिलाइदिने यसपटक फेरि पनि।
यी घटनाक्रम कसरी बढे, किन भयो, अन्तर्राष्ट्रिय सम्बन्धमा हिजो ओलीजी हुँदा कता कता के के भए, सबै कुरा ओपन भइसक्यो नि अब त ऋषिजी, सबै ओपन भयो नि त है।
तर चिनको दबाब छ नि तपाईँहरूलाई, कम्युनिस्टहरूलाई।
होइन, एसपिपी कसको पाला कसरी अगाडि बढाएको छ, के रहेछ, त्यतिखेर प्रधानमन्त्री को थियो, रक्षा मन्त्री को थियो होइन। चिनले त यी कुरा सबै अब ओपन भइसक्यो नि अब
तर जनतामा आशा विश्वास र भरोसा छैन नि दलहरूप्रति, तपाईँहरू चुक्नु भएको छ नि।
होइन। हाम्रा कमजोरीहरू छन्, त्यस कारण हामी चाहिँ त्यो भयो, हाम्रो कमजोरी करेक्सन गरेर मगर माओवादी हो क्या, माओवादी करेक्सन भयो जनतामा आशा भरोसा पैदा हुँदै जान्छ होइन।
तपाईँहरूको विकल्प जनताले खोज्न थालिसक्यो।
अब माओवादीकै केही हाम्रा त्रुटि कमी कमजोरी जे भए होइन, त्यसले गर्दा जनतामा त्यो पैदा भएको हो। हामीले अरूलाई दोष दिनु हुन्न, किन परिवर्तनको अग्रगामी परिवर्तनको एजेन्डा माओवादीले सारे हो, नेतृत्व माओवादीले गरिरहेको छ। अहिले पनि राष्ट्रिय राजनीति माओवादी वरिपरि घुमिरहेको छ। तर हामी माओवादीले आफ्नोलाई जनअपेक्षा अनुसार चलाउन सक्नु पर्यो
होइन, नेताहरू भ्रष्टाचारी भए क्या हरिबोलजी, भ्रष्टाचारमा लिप्त भए।
होइन। अब यो भ्रष्टाचारी होइन, यसरी अब सोधेँ, अब भ्रष्टाचारी भ्रष्टाचारी भएको होइन, त्यही त भने मैले आफैले संसदमा अस्ति राखेँ, संसदमा राखेँ होइन, हो त्यही त, ती सबै त्यो चिज हो।
होइन, जनताको प्रश्न हो, मेरो होइन। नेताहरू सुविधाभोगी भए, नातागोताको लागि काम गर्छन्, जनताको लागि काम गर्दैनन्। किसानले मल पाउँदैन, तपाईँ कृषि मन्त्री भएको व्यक्ति, हाम्रो देशमा हालत हेर्नुहोस्।
हो यसो सुन्नुहोस् न, यो चाहिँ के अरे पहिला त माओवादी ठिक ढङ्गले चल्नु पऱ्यो, अनि यो भ्रष्टाचार पनि नियन्त्रण हुँदै जान्छ होइन, यो व्यतिथिहरू पनि चाहिँ कन्ट्रोल हुँदै जान्छ होइन, जनताको आशा भरोसा पनि बढ्दै जान्छ। मुख्य कुरो माओवादीमा केही कमी, माओवादी राम्रो पनि माओवादीले गर्यो, संविधान बनायो होइन, अहिले यहाँसम्म लिएर आयो, कमी कमजोरी पनि माओवादीमा भयो नि त। ती कमी कमजोरीलाई करेक्सन गरेर हामी गयौँ भने फेरि देशले राजनीतिक दलहरूप्रति परिवर्तनप्रति जनताको विश्वास बढ्छ।
होइन, जनताले तपाईँलाई किन विश्वास गर्ने, किन मतदान गर्ने? किसानहरूको पीडा थाहा छ, हाकार छ, मल
त्यही त भनेको होइन, त्यही त मैले यो होइन, यो समस्या चाहिँ यस्तो हो, यो मलको अब अहिले यो मलको समस्या हेर्नु हो भने तपाईँले पछि अब अगाडिको कुरो त अब मलको त्यो थिएन।
महँगी बढाएको छ। असुरक्षा छ। होइन, तपाईँले कृषि मन्त्री हुँदाखेरि, नाकाबन्दी हुँदाखेरि पनि मल ल्याउनु भएको थियो, तर अहिले कसैले ल्याउन सकेन, कृषि मन्त्रीहरू सबै असफल।
त्यही त, त्यो चाहिँ के अरे जसरी एउटा लगनशील भएर जो खट्नु पछिल्लो समयमा महेन्द्र राय लाग्नुभयो त्यो बुद्धि हो होइन, पछि अलिक अगाडि गरिदिए भए घानमा उहाँ पर्नुभयो क्या।
उहाँलाई पनि उपेन्द्रजीले हटाइदिनु भयो। अब
समस्या त पहिलेदेखि छँदै थियो होइन, घनश्यामजी हुँदा पनि समस्या भयो हो होइन, अहिले पछि घानमा चाहिँ आएर चाहिँ अब महेन्द्र राय हेर्दा पऱ्यो, त्यो उहाँले अलिकति पहिले तत्परता लिएको भए यस्तो हुन्थेन होइन, प्रतिपक्षले त्यो उठाउने मौका पायो। मलाई लाग्छ अब त्यो त उहाँहरूले समीक्षा गर्नुहोला होइन, हामीले मलको विषयमा त हामीले नयाँ पोलिसी बनाउनै पर्छ
नेताहरू असफल भए, अब तपाईँहरू सुध्रिनुहोस् है, मेरो आग्रह छ।
है, त्यो माओवादी सुध्रिनुपर्छ होइन, माओवादी सुध्रिनुपर्छ।
जनचाहना अनुसार काम गर्नुहोस्, सबै जनतालाई नै केन्द्रबिन्दुमा राखेर काम गर्नुहोस्।
त्यही अब अहिले हाम्रो त्यो दिशातिर नै हामी गइरहेका छौँ, छलफल भइरहेको छ, गइरहेको निर्णय गरिरहेको
नेतामुखी नहुनुहोस्, तपाईँ जनतामुखी हुनुहोस्। हरिबोलजी, प्रचण्ड कहाँ नधाउनुहोस्, जनतातिर धाउनुहोस्।
भइरहेको छ। कहिले त होइन, म अहिले मैले भनेको छु नि, हिजोको हरिबोल गजुरेल र आजको फरक छ।
जानुहुन्छ नि खुमलटार लगातार। हिजोको प्रचण्ड र आजको प्रचण्ड फरक छ, तपाईँको त तर्क आइसक्यो।
अब होइन, उहाँले फरक आउँदै हुनुहुन्छ, मैले भने फरक उहाँको फरक देखिन थाल्यो। अनि यो यसपालिको मिटिङबाट त मैले धेरै फरक अब फरक ढङ्गले आउनुहुन्छ भन्ने कुरो
तपाईँले त प्रचण्डलाई विश्वास गर्न थाल्नुभयो त। पहिले तपाईँ प्रचण्डको कटु आलोचना गर्नुहुन्थ्यो, आलोचक पनि हुनुहुन्थ्यो,
होइन। त्यो राम्रो मान्छे करेक्सन भए त त्यसलाई प्रशंसा गर्नुपर्ने होइन, गल्ती गर्दा आलोचना नै गर्नु पऱ्यो होइन। त्यसलाई मैले अहिले पछिल्लो समयमा जसरी गइरहनु भएको छ र यसपालिको बैठकमा त अद्भुतै गर्नु उहाँले, मैले त्यसलाई चमत्कारै भन्छु, चमत्कारै
चमत्कारै। पूर्व माओवादीहरू आउँछन् तपाईँको पार्टी,
आउँछ आउँछ। हामी राम्रो भए त अब अरू आइसके नि, अरू त आइसके होइन।
बाबुराम भट्टराई पनि आउनुहुन्छ, बाबुराम भट्टराई नेतृत्व छन्,
बाबुराम भट्टराई होइन, बाबुराम भट्टराईले समीक्षा गर्दैन होला होइन, बाबुराम भट्टराई होइन।
मोहन वैद्य, गोपाल किराँती।
तपाईँले हेर्नु भने माओवादीको मूलधार त प्रचण्डकै नेतृत्व भयो नि त, त्यो पुष्टि त भयो नि त, भयो नि त। अहिले बाबुरामसँग गए पनि सायद सबै छोडेर आइसके, किरणतिर गइसके, विप्लवतिर, त्यो त बरु प्रचण्ड कमी कमजोरी जे जस्ता भए पनि प्रचण्ड नै बरु सही ठाउँमा रहेछन्, माओवादी धारको नेता त उनै रहेछन् भन्ने त्यो पुष्टि गर्यो नि त। अब त्यो भए त उहाँहरूले पनि त्यसलाई चाहिँ अब नयाँ ढङ्गले उहाँहरूले समीक्षा गर्नुपर्छ उहाँहरूले होइन।
अब त माधव कुमार नेपाल पनि तपाईँ पार्टीमा आउने होला, उपेन्द्र यादव पनि आउने होला, सबै आउने होला तपाईँ party.
हामीले किरणजी बाबुरामलाई फुट्न दिनु हुँदैन थियो, त्यो हाम्रो कमजोरी पनि भएको छ त्यहाँ होइन। अब हामीले पनि हाम्रो कमजोरी करेक्सन गरेर राम्रो हुँदै गएपछि उहाँहरू पनि आउनुहुन्छ।
Thank you so much हरिबोलजी, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल धन्यवाद। ल हामीलाई नि हाम्रो केन्द्रीय समिति बैठक शानदार ढङ्गले सफल भएको लगत्तै यो होइन हाम्रा कुरा राख्ने अवसर दिनु, त्यसलाई धन्यवाद।
नमस्कार, तपाईँलाई धेरै धेरै धन्यवाद।